ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ते दिव्य स्तैव वेदैः साङ्गपदो कर्मोपनिषदर्यन्त्यं सामगा ध्यानावस्थिततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चनन्द चर्चित ज्वाला बभु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला परविलासन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणं कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमं कीर्तं स्वस्थानी परमेशीं कथा सुधोपमं देव्या श्रुताष्टि फलं लभे। श्री स्वस्थानी परमेश्वरे नमः। हरि ओम। एकविंश अध्याय गोमा पति गृहगमन वर्णनम नाम कुमार्या गर्नुहुन्छ। अगस्त मुनि शिव शर्माले गोमा कन्यादान पाएपछि रहँदा वास्ता धेरै समय बित्यो। राम्रो सेवा चाकरी पाएर आफू हृष्टपुष्ट भएको देखि उनीहरूले आफ्ना घरको सम्झना गर्न थाले। अब यहाँ सधैँ बसेर के गर्नु, घर जानुपर्छ भन्ने विचार गरी सासू ससुराका छेउमा गएर, हे माता पिता, तपाईँहरूका कृपाले कन्यादान पाई मेरो घर जामा भयो। यसरी यहाँ म बसेको पनि धेरै समय भयो। मेरा पनि घरमा हेरचाह गरिदिने कोही छैनन्। यसकारण आज्ञा पाए घर जाँदो हुँ भने शिव शर्माका यी कुरा सुनि शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि त तपाईँकै घर हो, हाम्रो पो को छ र, हामी पनि तपाईँकै हौँ अनि यो सबै तपाईँकै हो। तसर्थ जान्छु भनेर नभन्नुहोस्। शिवभट्टको कुरा सुनि शिव शर्मा बोले, एकपटक पुग्छु र घरको हेरविचार गरी बरु चाँडै फर्की आउला। मेरो पनि त तपाईँहरू बाहेक अरू को छ र? बाबा महातारी इष्टमित्र कुल कुटुम्ब जे भने पनि तपाईँहरू नै हो। मन परेको खान लाउन दिई पाल्ने पोस्ने यस्ता दयालुलाई छोडेर कता जानु र? यसरी आफ्ना माता पितासित आफ्ना पतिले गरेको कुरा सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जाने मन नगर। यदि जाने नै भए मलाई पनि साथै लैजानुहोस्। तपाईँ बिना म यहाँ कसरी रहौँली? गोमाले त्यति भनेको सुनि शिव शर्माले भने, हे प्रिय, तेरो अवस्था काँचै छ, मसित जान नसक्लिस्। हाम्रो घर धेरै टाढा छ। पर्वतमा उक्लिनु र ओर्लिनु गर्दै लामो बाटो हिँड्नुपर्छ। निकै दिन वनमा बास बस्नुपर्छ। बाघ हात्ती चितुवाको भय हुन्छ। त आफ्नो खुसीको बाबा आमाका काखमा घरबाट टाढा नगइकन सुखले रहेकी हुँदा मसँग जाँदा बाटामा भोक तिर्खाले दुःख पाउलिस। अर्कातिर मेरो वृद्ध अवस्था छ। बाटामा चोर डाकाले तँलाई हरेर लैजान सक्छन्। यसर्थ त यहीँ बस, म घर पुगी उहाँको घर सबै खबर बुझी 2 महिनामा आइपुग्छु। शिव शर्माका कुरा सुनि गोमा भन्छन्, हे स्वामी, 2 महिना भन्नुहुन्छ, तर तपाईँ बिना म 2 घडी पनि रहन सक्दिनँ। घाम पानी भोक प्यासले दुःख पाउलिस भन्नुहुन्छ। पर्वत उकालो ओह्रालो वन जन्तुको डर, जो गत तपाईँको त्यही गत मेरो। म यहाँ एक दिन पनि बस्न सक्दिनँ। नली एक्लै जान्छु भन्नुभयो भने म आत्महत्या गरी मर्नेछु। आफ्नी स्त्री गोमाका यस्तो कुरा सुनि शिव शर्माले भने, त्यसो हो भने जाऊ, बाबा आमासित बिदा माग। गोमाले माता पिता छेउ गएर भनिन्, हे बाबा महातारी, म पनि स्वामीसित आफ्ना घर जान्छु, बिदा दिनुहोस्। उनका माता पिताले यो कुरा सुनि, हे पुत्री, जान्छु नभन, हामी दुवै अब वृद्ध भयौँ। हाम्रो छोरो भने पनि छोरी भने पनि त नै होस्। यसरी तैँले पनि छोडेर गएपछि हाम्रो को भोक तिर्खा कसले हेर्ला? तैँले छोडेर गइस भने औँसीको रात झैँ अँध्यारो हुनेछ। त बिना हामी बाँच्न सक्दैन। हाम्रो सेवा गरेर बस, तेरा पुरुषलाई जान दे। 2 महिनापछि त आइलाग्छन्। आफ्ना बाबा आमाको कुरा सुनि गोमाले भनिन्, हे पिता माता, तपाईँहरूले सम्पूर्ण धर्मशास्त्र बुझिनु भएकै छ। स्त्री जातिका निम्ति तीर्थ भने पनि, व्रत भने पनि, दान भने पनि, धर्म भने पनि आफ्ना पति नै हुन्। पुरुष रहेसम्म स्त्रीले तीर्थ व्रत दान धर्म नगरे पनि हुन्छ। कुनै स्त्रीले आफ्ना पतिलाई रिसले हेरे डेरी हुन्छ, पतिको वचन काट्ने पापिनी हुन्छ, पतिका मुख लागि पतिलाई गाली गर्ने लाटी हुन्छ, लुकाएर खाए कुकुर्नी हुन्छ। पतिका महिमा कति छन् कति, यसर्थ मलाई नछेकिदिनुहोस्। म नगए मेरा वृद्ध पतिलाई जाँदा र आउँदा बाटो घाटोमा कसले स्याहार गर्छ? वास्तवमा यो संसारको नियम अनुसार बढेकी चेली माइत बसेर हुँदैन। तथापि तपाईँहरूका निम्ति छोरो भने पनि छोरी भने पनि म एउटै हुँ। त्यसैले जति सक्दो चाँडो फर्किएर आउँला। छोरी गोमाका कुरा सुनेर शिवभट्ट र सतीले भने, हे पुत्री, अब हामीले के भनौँ र, त आफ्ना पतिका साथमा जानु भनी दुवैले बरबर आँसु खसाई छोरीलाई नाना थरीका वस्त्र र गहना पहिराई त्यसपछि प्रशस्त द्रव्य दिई डोलीमा चढाई ब्रह्मपुर सहरका बाहिरसम्म पुर्याउन गए। त्यहाँबाट डोलेहरूलाई बाटामा राम्रो गरी लगे है भनी अराई छोरीतिर हेरेर गोमा हामीलाई नबिर्से भरसक चाँडो फर्के आए भनी बिदा दिए। गोमाले पनि डोलीबाट ओर्लिन्। बाबा महातारीलाई निहुरेर प्रणाम गरी आफ्ना साथी सङ्गिनीसित पनि बिदा भई फेरि डोलीमा चढिन्। अनि डोलेहरू काँधमा डोली बोकी तहाँबाट हिँडे। आफू जन्मिएको बढेको खेलेको ठाउँ हेर्दै गोमाले माइती घर छोडी कर्म घरतिर लागिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्य कुमारष्ट संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथाय गोमापति गृह गमनं नाम एक विश्वाध्याय। हरे नमः। उपनायक्तो मंगलवा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव दल निवेक्षण किण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो वर्मण सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राभितः या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयतः। अनन्या चेतसा भक्त्यं श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्व स्वस्थानी परमेश्वरी। ओम श्री स्वस्थानी परमेश्वरी नमः।